तपाईँहरूलाई म मुक्ति गराएरै मात्रै छोड्छु है। तपाईँहरूको लागि म ज्यान दिन तयार छु। बुझ्नुभयो कि? म तपाईँहरूको लागि ज्यान दिन तयार छु है। सबै कुछ हुँदाहुँदै छोरा छोरी सब छोडेर, परिवार छोडेर म तपाईँहरूको लागि लडेको हो नि त। मलाई दुई तीनपल्ट पुलिसले पक्रेर लगो, अहिले पनि मुद्दा छ, तपाईँहरूकै लागि हो।
दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई। अलिक कसो र पुगेर आए साथीहरू। दुर्गा प्रसाई, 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 दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। 25 अरब छानबिन गर, 25 अरब छानबिन गर।
देखिएको छ। प्रधानमन्त्री भइसकेका नेताहरू कुनै ठाउँमा दिउँसै कार्यक्रममा हुँदा पनि
सिस्टमै भएन क्या लाइनमा।
एकदमै भिडभाड छ, स्वागत गर्नलाई समर्थक।
होइन, म त आम नागरिकको लागि लडेको, सबै नागरिकहरू चेलीबेटी म उहाँहरूको लागि लडेको।
उनीहरूलाई रोक्नु त।
यस्तो जाडोमा उहाँहरू रुँगेर बस्नु भएको छ होइन।
यहाँ पटक पटक प्रधानमन्त्री भइसकेका मान्छेहरू दिउँसो आउँदा पनि ढुङ्गा खाने, कालो धन्दा खाने आउँदा यहाँ अदालतमा पनि यति धेरै समर्थकहरू।
हेलो, आइसक्यो त है।
ल, म यहाँ सुन्नुहोस् ल, ठिक छ। म तपाईँहरूकै लागि पुलिस हिरासत पनि बसेँ, जेल पनि बसेँ, सबै कुरा गरेँ, सबै कुरा गरेँ नि। म भाग्दिनँ तपाईँहरूलाई छोडेर, बुझ्नुभयो? तपाईँहरूलाई म मुक्ति गराएरै मात्रै छोड्छु है। तपाईँहरूको लागि म ज्यान दिन तयार छु। बुझ्नुभयो कि? म तपाईँहरूको लागि ज्यान दिन तयार छु है।
कहाँ भिडियो गर्नलाई कहाँ पाएँ गर्यो?
मैले गरिसकेँ।
त्यहाँबाट छेक्नु, त्यहाँबाट छेक्नु। ओ सबैजना नदिनु, रोक्नु रोक्नु, सबैजना नदिनु, सबैजना नदिनु है। त्यो खोइ हाम्रो त्यो रोक भनेको त के गर्नुपर्छ कि यहाँ रोक्नु पर्दैन? त्यो रोक्नु मैले भनेर त मान्छे राखिदिएको। सब भित्री नै जाऊ, भित्री नै जाऊ।
भने नि म तपाईँहरूको लागि मसँग सबै कुछ हुँदा हुँदै है, सबै कुछ हुँदा हुँदै छोरा छोरी सब छोडेर, परिवार छोडेर म तपाईँहरूको लागि लडेको हो नि त।
मलाई दुई दुईपल्ट पुलिसले पक्रेर लग्यो, अहिले पनि मुद्दा छ। तपाईँहरूकै लागि हो। म तपाईँहरूलाई छोडेर भाग्दिनँ, तपाईँहरूलाई मुक्ति गराएर। मलाई तपाईँहरूले अरू नेता जस्तो नसम्झिनुहोस्। तपाईँहरूले मलाई भोट पनि दिनु पर्दैन, मलाई खाना पनि दिनु पर्दैन, तपाईँहरूले मलाई केही गर्नु पर्दैन। तर मेरो एउटै इच्छा के हो भन्दाखेरि तपाईँहरूको 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने, तपाईँहरूको लिलाम भएको घर जग्गा जमिन फिर्ता गराउने मेरो अभियान हो। तपाईँहरूको घर सब जमिन छ नि, त्यो म फिर्ता गराएरै छोड्छु। म बाँचेँ भनेदेखि म फिर्ता गराएरै छोड्छु। तर म तपाईँहरूसँग एउटा कुरा के भन्छु भने, अब तपाईँहरूले, म हेर्नुहोस् यसपालि यत्रो दिन हिरासतमा बसेँ, हो कि होइन? तपाईँहरू यहाँ कराउनु भयो, तर यो व्यापारीहरू पनि, बजारको व्यापारीहरू किन निस्किँदैन? यो बजारको व्यापारीहरू पनि निस्किनु पर्यो क्या। अब यिनीहरूका पनि घर जग्गा जमिन लिलाम हुँदैछन् होइन, तपाईँहरूको मात्रै भएको छैन नि त। हेर्नुहोस्, तपाईँहरूसँग आज श्रीमान छैन, छोरा छैन, छोरी छैन, सबै विदेश। त्यो पठाएको पैसाले पनि तपाईँहरूले किस्ता तिरेर कहिल्यै सक्नु हुँदैन। तर तपाईँहरूको 20 लाख भन्दा मुनिको ऋण मिना गरिदिँदा के हुन्थ्यो? आज मारवाडीहरूको चाहिँ बिजुलीको पैसा मिना हुने, विदेशमा लगेर नेपालको पैसा लगेर होइन, एकैछिन ल, विदेशमा लगेर लगानी गर्ने नेताहरू, यो त सब कुछ मैले देखाइदिएँ नि, देखाइदिएँ होइन, देखाइदिएँ कि देखाइदिनँ? अनि तपाईँहरू मासु भातमा केही पैसामा भोट हाल्नुहुन्छ नि, अबदेखि भोट हाल्ने काम नगर्नु कसैलाई पनि। एउटा काम के गर्नुहोस् भने तपाईँहरूको लिडर भनेको, हाम्रो लिडर भनेको दुर्गा प्रसाई हो। हामी जान्दैनौँ अरू कुरा भन्नु। तपाईँहरूले के बुझ्नुहोस् भने हामी अरू कुरा केही जान्दैनौँ। एक घर एउटा नेपालको झन्डा, नेपालको झन्डा छ नि, यो झन्डा यहाँ सुन्नु, यो झन्डा एउटा झन्डालाई कति पर्छ? 70-80 रुपियाँ पर्छ। एउटा झन्डा गाड्ने, एउटा मेरो फोटो राख्ने। अहिले चुप लागेर बस्ने, व्यवस्था परिवर्तन हुन्छ नि, तपाईँहरूको जग्गा जमिन सबै फिर्ता आउँछ। फिर्ता ल्याउने काम म गर्छु। म दुर्गा माताको कसम खाएर हिँडेको मान्छे हो, कुरा बुझ्नुभयो? म मेरो परिवार सबै म माया मारेर हिँडेको मान्छे हो। म पनि सन्यासी जस्तै मान्छे हो। किनभने तपाईँहरूलाई जति पीडा भएको छ नि, तपाईँहरू रुँदाखेरि अहिले रुनुभयो नि, मेरो आँखाबाट आँसु झर्छ। कुरा बुझ्नुभयो कि यसरी रुनु भएको छ? लिडर भनेको यस्तो हुँदैन। हेर्नुहोस् त, आज नेताहरूलाई हिँड्दाखेरि ढुङ्गाले हानेको छ कि छैन? तर तपाईँहरू आज 8 बजी राति पनि मलाई यस्ता जाडामा रोएर बस्नु भएको छ। त्यो तपाईँहरूको आशमाथि, तपाईँहरूको अभिलाषामाथि, तपाईँहरूले जुन आशा गर्नु भएको छ नि, त्यो माथि म पानी छर्किदिँदा तपाईँहरूबाट मलाई केही चाहिँदैन, केही चाहिँदैन। तर तपाईँहरूबाट मलाई एउटै कुरो चाहिन्छ, तपाईँहरूको साथ। तपाईँहरूको साथ चाहियो नि त। तपाईँहरू मलाई त्यत्रो लगेर थुन्दाखेरि यो सबै किन जाम गराउनु भएन? किन जाम गराउनु भएन? अब तपाईँहरूले मलाई लगेर, मलाई जतिपल्ट लगेर थुन्छ त्यतिपल्ट जाम गराउनुहोस् त यो सडक। लड्नु पऱ्यो कि परेन? यो व्यापारीहरूलाई लाज शरम छैन, यिनीहरू अप्ठ्यारोमा परेको छैन। हिजो 18% ब्याज थियो, आज 7%मा ल्याइदियो मेरो कारणले, 8%मा आयो। मैले यिनीहरूसँग 1 रुपियाँ पैसा मागेको छु, मलाई सहयोग गर भनेको छु। आज तपाईँहरू लुटिनु भयो। अब हेर्दै जानुहोस्, यिनीहरूको दोकानमा बिक्री बट्टा केही पनि छैन, बोनी हुँदैन, र पनि चुप लागेर बसेको छ। नरुनुहोस् तपाईँहरू, तपाईँहरूको आँसु थाप्ने म तपाईँहरूको माइती हो, माइती हो, बुझ्नुभयो? तपाईँहरूको लागि लड्छु म, एक थोपो रगत हुन्जेलसम्म लड्छु। म त हेर्नुहोस् क्यान्सर रोग लागेको मान्छे हो, म कति बाँच्छु, तर म यिनीहरूलाई नङ्ग्याएर तपाईँहरूको जग्गा जमिन सबै फिर्ता गराउँछु। तपाईँहरूले अहिले यो लघुवित्त सहकारीको पैसा नदिनुहोस्, आयो भने हान्नुहोस् न, भाटै भाटा लिएर खेद्नुहोस् गाउँबाट, सक्नु हुँदैन। तपाईँहरूको मैले कति सुद्धा देखेको छु, किस्ता तिर्न सकेन भनेर तपाईँको चाहिँ महिलाहरूलाई चाहिँ लगेर चाहिँ नाम निकाल्ने, वेश्यावृत्ति गरेर पैसा तिर भनेर भन्ने,
मिटिङमा छु कि अहिले, मिटिङमा छु कि।
तपाईँहरूको बाँच्न पाउने अधिकार हुँदैन। पिर नगर्नुहोस्, तपाईँहरूलाई बचाउन दुर्गा प्रसाई आएको, बुझ्नुभयो? ल म अब अहिले त्यहाँ बस्छु, भोलि बिहान जान्छु। तपाईँहरू पनि सक्नुहुन्छ भने बिर्तामोड भोलि कार्यक्रम छ, 11 बजी पुग्नुहोस्। सक्नु हुँदैछ हुन्न भने पनि यहीँ बस्नु उ गर्नुहोस्। तर यहाँको मान्छेहरू नि मुर्दा छ कि जिउँदो मान्छे छ कि के छ, यो सबैलाई घर घरबाट निकाल्ने काम गर्नुहोस् अब है।
चोर फटाले
सबैलाई बिहानै हामी भनेको के
लुटेर सालाहरू।
एक आदमी नहीं हाले, हम सब भोरे कहलिए, राइते से हम सब छी ना, भोरे सब दुकानदार के कहलिए
ल ठिकै छ, सल्लाह गरौँ।
तनी कम कर दियो, अगाडि के जाए वाला रास्ता के सहज करू दो, अपने सब गाड़ी ले जाए वाला रास्ता के सहज कर दियो, रास्ता खोल दियो, रास्ता
गेटहरू लाउनु है।
रास्ता अपने सब अगाडि के सहज, अगाडि के रास्ता क्लियर करू दो, अगाडि के रास्ता क्लियर करू दो, अपने सब अगाडि के भीड़ नहीं करू।
यो बजारको चाहिँ व्यापारी मुर्दा हो कि मान्छे हुन हो यहाँ? यो बजारको व्यापारी छ नि, जहाँ पनि नि मरेको मान्छे जस्तो भएर बसेको छ। कति रिस उठ्छ भने नि मलाई बजारको व्यापारीदेखि। उठ्नुपर्छ नि, निस्किनुपर्छ, यस्तो भएको छ।
अगाडि के रास्ता साथी सब।
ल तपाईँहरू भोलि झापा जाने हुँदाखेरि